नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा धनकुटामा मतपत्र च्यात्नेदेखि तालाबन्दीसम्म भएका छन्। एमाले धनकुटाका केन्द्रीय सदस्य राजेन्द्र राई समूहले सहमति उल्लङ्घन गर्दै जबरजस्ती गर्न खोजेको भन्दै प्रदेश कमिटी सदस्य इन्द्रमणि पराजुली समूहले मतपत्र च्यात्नेदेखि तालाबन्दीसम्म गरेका हुन्। तालाबन्दी गर्ने क्रममा दुई समूहबीच घम्साघम्सी समेत भएको थियो। 11औं महाधिवेशनको लागि धनकुटाबाट 13 जना प्रतिनिधि छनौट हुने बताइएको छ, जसमा पराजुली पक्षबाट 4 जना र राई पक्षबाट 9 जना छनौट गरी सर्वसम्मतिबाट चयन गर्ने भनी शनिबार सहमति भए पनि आइतबार राई पक्षले एकलौटी ढंगले चुनावमा जाने विज्ञप्ति निकालेको एमाले प्रदेश कमिटी सचिवालय सदस्य पराजुलीले बताउनुभयो। आफ्नो पक्षका धेरैजनाले सहमतिका लागि भन्दै उम्मेदवारी फिर्ता लिएको पराजुलीको भनाइ छ। तालाबन्दी र मतपत्र च्यातिए पनि धेरै निर्वाचन भइसकेको निर्वाचन अधिकृत नहकुल राईले जानकारी दिनुभयो। यसैबीच पराजुली पक्षले पत्रकार सम्मेलन गर्दै चुनाव प्रक्रियालाई पूर्ण रूपमा अस्वीकार गरेको घोषणा गरेका छन्। पत्रकार सम्मेलन मार्फत पराजुली पक्षले अधिकांश उम्मेद्वारलाई मनोनयन फिर्ता लिन दबाब दिइएको र पार्टी सदस्य तथा मतदाताहरूलाई झुक्क्याएर मतदान प्रक्रियामा लैजान खोजिएको आरोप लगाएको छ। पराजुली पक्षले गुट मजबुत बनाउने नाममा पार्टी कमजोर बनाउने प्रयास भइरहेको आरोप लगाउँदै यस्तो परिस्थितिमा भएको मतदान प्रक्रिया नै अमान्य हुने स्पष्ट गरेको छ। मनोमानी ढंगबाट गरिएको निर्वाचन प्रक्रियालाई मान्यता दिन नसक्ने बताउँदै मतदानका लागि वातावरण नै पूर्ण रूपमा विकृत भएको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। मनोमानी हिसाबमै मतदान गराउन खोजिएकाले त्यसको कुनै आधारभूत वैधानिकता नरहेको एमाले महालक्ष्मी नगर कमिटी अध्यक्ष कमल कार्कीले बताउनुभयो। महालक्ष्मी नगरपालिका कमिटिको आधिकारिक जानकारी नै नदिई गुटगत शक्ति बलमा चुनावी प्रक्रिया थोपार्न खोजिएकाले निर्वाचन बहिष्कार गरिएको कार्कीको भनाइ छ। पत्रकार सम्मेलनमा एमाले केन्द्रीय सदस्य शकुन्तला बस्नेत, नेता चन्द्र बस्नेत, निरेन तामाङ, मन्जु अधिकारी, बलदीप राई, तारा तितुङ लगायतको सहभागिता रहेको थियो। यता राजेन्द्र राई पक्षले भने लामो सहमतिको प्रयासपछि पनि सहमति नजुटेपछि निर्वाचन कार्यतालिका अनुसार मतदान प्रक्रिया अघि बढाइएको जनाएको छ। राई पक्षका नेता तथा एमाले धनकुटा अध्यक्ष शिव आङलाले धनकुटा नगरपालिका वडा नम्बर 6 र 7 मा केही समस्या भएको बताउनुभयो। आङलाले धनकुटाका सबै 60वटै वडामा मतगणना भएर आइतबार परिणाम आउने आङलाको भनाइ छ।